मकसदको बारेमा कुराकानी गर्छु। तपाईँहरू जस्तै यहाँ त धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू जस्तै म पनि आजभन्दा झन्डै 26 वर्ष, 25-26 वर्ष अगाडि नेपाली सञ्चार जगतमा आफ्नो पाइला प्रारम्भ गरेको थिएँ। मैले नेपाल समाचार पत्रबाट सुरु गरेको मेरो पत्रकारिता यात्रा न्युज 24 टेलिभिजनसम्म पुगेर मैले टुङ्ग्याएँ अथवा परिस्थितिले टुङ्ग्यायो र म परिस्थितिवश देश बाहिर पुगेँ। अनि देश बाहिर पुग्दा पनि मलाई देशले चाहिँ छोडेन, मैले देश छोडे पनि अथवा मेरो हृदयमा देश अथवा नेपालको माया कहिले पनि कम हुन सकेन। बाहिर जाँदा पनि केही चाहिँ देशको निमित्त गर्न पाए हुन्थ्यो, केही चाहिँ गर्नै पर्छ मैले भन्ने त्यो हुटहुटीले नछोडेपछि अनि केही प्रोजेक्टहरू गर्ने कुरामा निरञ्जनजी, बलरामजी लगायतका साथीहरूसँग भेट भयो। हाम्रो एकजना साथी श्रीराम वाग्ले पनि हुनुहुन्छ। अनि त्यसपछि एउटा सोचमा काम गर्ने भनेपछि ल मसँग चाहिँ बकेट लिस्टमा केही चिजहरू चाहिँ अहिले पनि छ र जहिले पनि मसँग केही चिजहरू रहिरहन्छ, देशको निमित्त केही गर्नुपर्छ भन्ने आशयमा। अनि त्यति बेला हामीले 028848को एउटा अवधारणा बनायौँ र यसलाई अगाडि लैजानुपर्छ भन्ने सोच आयो। तपाईँहरूले 028848 भन्ने बित्तिकै केही सम्झिनु भयो होला, नेपालमा जिरो त छैन तर कसरी 028848 भयो भन्ने क्वेसन पनि तपाईँको केही बेर पछि आउला। त्यसलाई म केही बेर पछि पनि क्वेसन एन्सरमा पनि म प्रवेश गरेर त्यसलाई समाधान गर्ने कोसिस गर्छु। तर त्यसरी हामी केही साथी भेट भएपछि ल प्रोजेक्टलाई अगाडि लैजाने भन्ने सोच आयो। त्यो सोच अनुसार हामीले छलफल गऱ्यौँ। छलफलमा ट्याग नेपाल जोडिएपछि, टेन्डीजी जोडिएपछि, गोविन्दजी जोडिएपछि, पुष्करजी जोडिएपछि हामीले अमेरिकामा बस्ने हाम्रो साथीहरू बिचमा पनि छलफल भयो कि हामीले एउटा यस्तो प्रोजेक्ट गरौँ जुन प्रोजेक्ट चाहिँ नेपालीहरूले नेपालमा गरिएको मात्र नहोस्, त्यसलाई विश्वव्यापी रूपमा चिन्नको लागि पनि सजिलो होस्। त्यसपछि हामीले नर्थ फेसका ब्रान्ड एम्बेसडर र 4 पटकसम्म सगरमाथा आरोहण गर्नुभएका कोनराड एङ्कर, जो हलिउडमा उहाँको प्रशस्त डकुमेन्ट्रीहरू तपाईँले नेटफ्लिक्समा पनि देख्न सक्नुहुन्छ, उहाँसँग पनि जोडिने अवसर पायौँ। र उहाँले मलाई विशेष त मलाई चाहिँ सगरमाथा आरोहण गर्ने तालिम चाहिँ अमेरिकाको कोलोराडोमा दिनुभएको हो। त्यसपछि म अमेरिकाबाट नेपालमा सगरमाथा आरोहण गर्न भनेर टिमसहित आजभन्दा झन्डै 2 वर्ष अगाडि नेपाल आयौँ। अनि हाम्रो ठुलो टिमले झापाको कचनकवलबाट यो यात्रा सुरु गर्यो। झापाको कचनकवल समुद्र सतहबाट 58 मिटर मात्र उचाइमा छ अनि त्यो नेपालको सबैभन्दा होचो स्थान हो। त्यहाँबाट यात्रा सुरु भयो। हामी महिनौ लगाएर माथि पुग्यौँ र गौरव साथ हामीले एउटा गर्व गर्नुपर्छ नेपाल र नेपालीले कि संसारमा आज 028848को झन्डा